नमस्ते, नयाँ पुस्तामा स्वागत छ। दशैं आउन लागेपछि काठमाडौँ बाहिर जाने गाडीहरूमा निकै भिड देखिन थालेको छ। ती भिडमा सबैभन्दा बढी पीडित को हुन्छन् होला? खोइ बच्चालाई सिट, बालबालिकालाई सहयोग। सार्वजनिक यातायातका साधनहरूमा वास्तवमा नै पीडित छन् बालबालिकाहरू। पैसा नै तिर्छु भन्दा पनि उनीहरूका लागि बस्ने सजिलो ठाउँ पाइन्न।
नेपाली कानूनमा बालबालिकालाई विशेष महत्त्व दिइएको छ, तर सार्वजनिक यातायात साधनका कुरा गर्ने हो भने उनीहरू अझै पछाडि पारिएका नागरिक नै हुन्। पहिलो त उनीहरूलाई गाडी चढ्नै गाह्रो हुन्छ। बल्ल तल्ल चढिसकेपछि उनीहरूले कि त उभिनुपर्छ कि त आमा बुबा वा कसैको काखमा बस्नुपर्छ। किनभने महिला, ज्येष्ठ नागरिक जसरी बालबालिकाको लागि भने गाडीमा सिट नै छुट्याइएको हुन्न।
जहिले हामी जहाँ जाँदा नि उभिएर बस्नुपर्छ, उभिनुपर्छ, गाह्रो हुन्छ।
सास फेर्नै गाह्रो हुने गाडीमा सहाराका लागि समात्ने ठाउँसम्म पुग्न पनि गाह्रो हुन्छ बालबालिकाहरूलाई। यदि अभिभावकले पैसा तिर्छु भनेर आफ्नो बच्चालाई सिटमा राख्न खोजे पनि परिचालकले मान्दै मान्दैन। यात्रुहरूले पनि बालबालिका बसेको सिट देखे भने आफू बसेर आफ्नो काखमा बस्न आग्रह गर्छन्।
मम्मीहरूको काखमा बस्नुपर्छ अनि पैसा तिर्छु भन्दा नि हामीले पाउँदैनौँ। ज्येष्ठ नागरिक सिट र महिला सिट छ तर बच्चा सिट चाहिँ छैन।
आखिर बालबालिकाहरू किन बस्ने अर्काको काखमा, जसलाई उनीहरूले चिन्दा पनि चिन्दैनन्? बसमा आनन्दले यात्रा गर्न पाउनु उनीहरूको अधिकार हो। बस चढ्दा एक त 5 वर्षसम्म बालबालिकाको पैसा नलाग्ने सरकारले नै तोकेको छ। त्यसैले उनीहरूले बस चढ्ने मात्र होइन, बसमा आनन्दले यात्रा गर्न पाउनुपर्छ। 5 वर्षदेखि माथिका बालबालिकाले पैसा तिरेपछि उनीहरूले पनि बसेर यात्रा गर्न पाउनुपर्छ। सरकार सधैँ बालमैत्री नगर, गाउँ, विद्यालय बनाउने भनेर लागि परेको छ। तर बालबालिकालाई सधैँ चाहिँ प्रयोगमा आउने गाडीमा भने खै त सरकारले बाल अनुकूल वातावरण बनाएको।
हाम्रो देशमा 10 वर्षसम्म हतियारसहितको युद्ध भएको थियो। त्यो युद्धमा धेरै निर्दोषले आफ्नो जीवन पनि गुमाए, धेरैको बिचल्ली पनि भयो। त्यही युद्धको असरमा परेका बालबालिकालाई यो साता सहयोग गरिएको छ। लमजुङको बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रमा आश्रित बालबालिकालाई शैक्षिक सामग्री दिएर सहयोग गरिएको छ। बालगृहमा आश्रित 11 जना बालबालिकालाई झोला, फलफूल र खानेकुरा प्रदान गरिएको हो। जिल्ला बाल कल्याण समिति लमजुङको आयोजना र बेसी सहर नगरपालिका, कोपाडेस वर्ल्ड भिजन, एकता स्काई क्लब बेसी सहर र चेस नेपालको सहयोगमा बालगृहमा रहेका बालबालिकालाई ती सामग्री दिइएको हो। समुदायको मुठीदान एवं आर्थिक सहयोगमा सञ्चालन गरिएको बालगृहमा 8 बालिका र 3 बालक गरी 11 जना असहाय तथा द्वन्द्व पीडित बालबालिकाले आश्रय लिएका छन्। हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।